2026 का लागि मैले कर्कट राशि लिएको छु लाल किताब अनुसार र विशेष गरेर तपाईको लागि शनि र देवगुरु बृहस्पति धनको लागि लिएर निकै शुभ योगहरू बनाएर आउनुभएको छ र तपाईको भाग्य जागृत गर्नुहुनेछ शनिदेवले कर्कट राशिका व्यक्तिहरूलाई र राहुबाट बचेर अगाडि बढ्नुहोला है त। 2026 मा निकै महत्त्वपूर्ण निकै शुभ योगहरू शनि र गुरु बनेका छन्, राहुबाट बच्नुहोला। र मैले लाल किताब अनुसारको निकै महत्त्वपूर्ण भविष्यवाणी लिइसकेको छु। तपाईहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। र म तपाईलाई नयाँ साल 2026 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृहरूले सदा हजुरको रक्षा कल्याण गरून्। र नयाँ साल 2026 को लागि निकै महत्त्वपूर्ण मैले धेरै भिडियोहरू राखेको छु। यस भिडियोमा तपाईलाई चाहिँ यो नयाँ साल 2026 को लागि लाल किताब अनुसार हामीले देवगुरु बृहस्पतिको यो गोचर, शनिको गोचरका कारणले गर्दाखेरि तपाईको के कस्तो रहेको छ यसका बारेमा चर्चा गर्नेछु। लाल किताब अनुसार 2026 मा कर्कट राशिका लागि हेर्ने हो भने त मध्यम वर्ष पनि रहेको छ, तर शुभ साबित तपाईलाई देवगुरु बृहस्पति राहुको कृपाले रहनेछ, किनकि 12औं घरबाट पहिलो घरबाट भ्रमण गर्नुहुनेछ देवगुरु बृहस्पतिले र 12औं घर र पहिलो लग्नबाट भ्रमण गर्नुहुनेछ गुरुले, जसका कारणले खर्च पनि बढ्छ। खर्च शुभ कर्म र शुभ कार्यमा बढ्नेछ, माङ्गलिक कार्यहरूमा बढ्नेछ। अर्कोतर्फ तपाईको लागि यहाँ धन र समृद्धि पनि त्यत्तिकै वृद्धि हुनेछ। विदेशी कम्पनीहरू, विदेश जाने अवसरहरू प्राप्ति हुनेछ, विदेशमा गएर धन सम्पत्ति कमाउने योगहरू छन्, वृद्धि हुनेछ। एकपछि अर्को अवसरहरू तपाईलाई प्राप्ति हुनेछन्, देश विदेशको भ्रमण। अर्कोतिर शनिदेव तपाईको नवौं घरमा गएर भाग्य घरमा गोचर गर्दै हुनुहुन्छ 2026 को लाल किताब अनुसार, जसले गर्दाखेरि यहाँ बसेको शनिदेवले चाहिँ तपाईलाई चाहिँ हरेक क्षेत्रमा हर प्रकारको सहयोगहरू तपाईलाई प्रदान गर्नुहुनेछ शनिदेवले, जसले गर्दाखेरि तपाईको यहाँ दिन दुई गुणा रात चौगुना गरी प्रगति हुनेछ, भाग्य उदय हुनेछ, विदेशको यात्रा हुनेछ, पारिवारिक जीवनमा मिठास हुन सक्ने देखिन्छ। कता कता शनिको प्रभावले फेरि पार्टनरमा र तपाईको श्रीमतीसँग झगडा या श्रीमानसँग झगडा हुन सक्ने योगहरू पनि त्यत्तिकै बनेको छ। अब यसमा आफू झुट बोल्ने, छल गर्ने, कपट गर्ने विभिन्न कारणहरू हुन सक्छन्, त्यसमा चाहिँ तपाईको जोगिनुपर्छ। अर्को कुरा मैले यहाँ तपाईको लागि हरेक क्षेत्रमा शनिले सहयोग गर्दै गर्दा षष्ठौँ घरमा शनिको दशौँ पक्षको कारणले गर्दाखेरि तपाईको अगाडि बढ्नुहुनेछ, जीवनमा निरन्तर सफलता मिल्नेछ। र यहाँ अघि अलिकति स्वास्थ्य र शत्रुको समस्यालाई ध्यानपूर्वक विचार गर्नुपर्ने अलिकति देखिन्छ, जसका कारणले गर्दा अर्कोतर्फ राहु र केतु क्रमशः आठौँ र दशौँ घरबाट तपाईलाई भ्रमण गर्नेछन्। राहु तपाईको अष्टममा रहनेछ, केतु द्वितीयमा रहनेछ, धनमा रहनेछ, धनेशमा रहनेछ, जसले यो गोचर चाहिँ निकै महत्त्वपूर्ण छ। अब दोस्रो घरबाट केतु, आठौँ घरबाट राहु, यो एउटा यो चुनौती, एउटा खाल्टो, एउटा पहाड, एउटा तपाईको झरनाबाट झरे जस्तै स्थिति हुन सक्छ, किनकि यी दुई ग्रहले धेरै नै राहु र केतुले आठौँ र द्वितीयमा गएर दोस्रो घरमा गर्दा एउटा चुनौतीको खाल्टो यहाँ खनेको देखिन्छ, जसले गर्दाखेरि यद्यपि तपाईको बृहस्पतिको गोचरले तपाईलाई चुनौती पार गर्न, सहयोग गर्न मद्दत गर्नुभयो। अर्को कुरा चाहिँ राहु र केतुले खाल्टो खन्दैछन्, तपाईलाई खाल्टोमा पार्दैछन्, त्यस कारणले गर्दा गुरु एकदमै पावरफुल भएर आउनेछन् र तपाईको लागि धेरै रक्षा गर्नेछन्। नडराउनु होला, राहु केतु तपाईको लागि स्वस्ति शान्तितिर जानुहोला। गुरुले विशेष गरेर हरेक प्रकारको चुनौतीलाई तपाईलाई चाहिँ त्यो पार गर्ने सक्ने क्षमता, त्यो अशुभ प्रभावलाई, नेगेटिभ प्रभावलाई चाहिँ अन्त गरेर सुफल प्रदान गर्नेछन् भने देवगुरु बृहस्पतिको कृपा विशेष रहेको छ। र अर्को कुरा कुण्डलीमा शनिदेव तपाईको शनि र बृहस्पतिको सकारात्मक स्थितिले स्थानले गर्दाखेरि तपाईको आफ्नो पराक्रम प्रदर्शन गर्न सक्नुहुन्छ, जसले तपाईको त्यो अनुमति प्राप्त हुन सक्छ। तपाईले मदिरा सेवन गर्नबाट जोगिनुहोला, रक्सी खानबाट जोगिनुहोला, मांस मदिरा तपाईको यो वर्ष त्यति राम्रो छैन, नखानुहोला। यसले विस्तार रूपमा वार्षिक राशिफल अनुसार कर्कट राशिका व्यक्तिहरूलाई आवेशमा आएर कुनै पनि कर्महरू नगरेको राम्रो हुने सम्भावना रहेका छन्, किनकि यदि तपाईँ त्यस्ता क्षेत्रमा पर्नुभयो भने विभिन्न बाधाहरू आउँछन्। र देवगुरु बृहस्पतिको जुन महिनासम्ममा देवगुरु बृहस्पतिको हिसाबले हेर्ने हो भने तपाईको 12औं घरमा छन्, जसले गर्दा तपाईको खर्च चाहिँ अलिअलि अलिअलि खर्च सानोतिनो तिनो खर्च भइराख्नेछ। र यसमा चाहिँ लामो दूरीको यात्रा, विदेश यात्रा, विदेशबाटसँग सम्बन्धित कारोबारहरू, विदेशमा बस्नेहरूका लागि अमृत समान रहेको छ र धर्म र सङ्घ कर्मसँग सम्बन्धित तपाईको शुभ हुनेछ। आफ्नो स्वास्थ्यमा अलिकति ख्याल गर्नुहोला र महत्त्वपूर्ण हुन्छ। 2 जुन 2026 को लिएर देवगुरु बृहस्पति तपाईको लग्नमा गोचर गर्नुहुनेछ, जसले गर्दाखेरि 2026मा तपाईको आफ्नो व्यक्तिगत जीवन, स्वास्थ्यमा, ज्ञानमा वृद्धि हुनेछ। यसले गर्दाखेरि सकारात्मक आर्थिक उन्नति, प्रगति, भाग्य तपाईको उदय हुनेछ र विवाहसँग सम्बन्धित पनि राम्रो हुनेछ। अक्टोबर महिनामा लग्नमा घरमा बृहस्पतिको प्रवेश हुनेछ, जसले गर्दाखेरि दोस्रो प्रमुख गोचर तपाईको लागि यहाँ निकै अमृत समानको वर्षा हुनेछ। यो गोचरले आर्थिक क्षेत्रमा करोडौं अरबौं रुपियाँको लाभ हुनेछ, धेरै शुभ रहनेछ। शनि वर्षभरि तपाईको मीन राशि नवौं घर भाग्य स्थानमा रहेर तपाईको लागि निकै परिश्रम सङ्घर्ष गरेर तपाईले भाग्य उदय गर्न सक्नुहुन्छ र आम्दानी बढाउनु हुनेछ, सास बढाउनु हुनेछ, जोस बढाउनु हुनेछ, शत्रुलाई परास्त गर्ने तपाईको बल प्रदान गर्नुहुनेछ। उच्च शिक्षा र धार्मिक गतिविधिबाट यात्रा गराउनुहुनेछ। आफ्नो बुबा र शिक्षकसँग सम्बन्धित सौन्दर्यपूर्णता तपाईको सम्बन्धमा कायम राख्नुपर्छ। जीवनमा धेरै प्रकारका उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, आफ्नो लक्ष्यहरू तपाईले दिन प्रतिदिन चाहिँ प्राप्ति गर्न सक्नुहुन्छ, जसले तपाईको त्यहाँ भाग्य उदय हुन्छ। राहु ग्रह गएर तपाईको आठौँ घरमा गएर गोचर गरिरहेछ। आठौँ घरमा गएर बसेको राहुले तपाईलाई जीवनमा अप्रियसित घटनाहरू, लाभ हानि दुवै प्रकारको ल्याउँछ। तपाईलाई घाटा पनि गराउँछ, धनहानि गराउन सक्छ, स्वास्थ्यमा समस्या गराउन सक्छ, चोटपटकहरूका वृद्धि गर्न सक्छ, अप्रियसित घटनाहरू ल्याउन सक्छ। लाभ तपाईलाई करोडौँ रुपियाँ गुप्त धन, लटरी, भाग्य चिट्टा, चलअचल सम्पत्ति, पैतृक सम्पत्तिहरू, सट्टापट्टाहरू, जुवा तासबाट पनि लाभ दिन सक्छ। अनुसन्धानका क्षेत्रमा पूर्ण रूपमा विषयहरूमा तपाईँका रुचि बढ्न सक्छन्। आफ्नो स्वास्थ्यमा र ड्राइभिङ क्षेत्रमा आफ्नो अलिकति विशेष ध्यान दिनुपर्ने योगहरू छन्। र अर्को कुरा सासू ससुरसँगको सम्बन्धहरू तपाईँले विशेष ध्यान दिनु पर्यो। विवाह भइसकेकाले अप्रियसित अवसरहरू पूर्ण रूपमा आउँछन् तपाईँलाई, तर तपाईँको स्वास्थ्यमा धेरै प्रकारको उतार चढावहरू आउनेवाला देखिन्छ 2026मा। अनि त्यसपछि चाहिँ केतु छाया ग्रह भएर धन स्थानमा गएर गोचर गरेको छ, जसले केतुले वाणी, दाँत, मुख, कुटुम्ब, परिवार, यहाँ हेर्दै जाँदा तपाईँको बोली र परिवारलाई, सम्पत्तिलाई चाहिँ निकै केतुले चाहिँ प्रभावित पार्न सक्छ, असर गर्न सक्छ र तपाईँको घरभित्र अनावश्यक द्वन्द्व, बाधाहरू, अवरोधहरू, समस्याहरू तपाईँको बोलीलाई नियन्त्रण गर्न एकदमै गाह्रो हुन सक्छ। तपाईँको बोलीको कारणले गलत अर्थ लाग्न सक्छ, समस्या पूर्ण रूपमा उत्पन्न हुन सक्छन्। त्यसकारणले ध्यान दिनु पर्यो र धनमा जम्मा गर्नमा केही चुनौतीहरू आउन सक्छन्। कमाएको धन सम्पत्ति केही सेभिङ गर्नेतिर लाग्नुहोला। 2026 को करियरको हिसाबले कर्कट राशि हुने व्यक्तिहरूका लागि नवौं घरमा बसेर शनिदेवले जागिर, पेसा, तपाईँको करियर जुन स्थिति छ, करियरको हिसाबले हामीले हेर्ने हो भने अब करियरमा नोकरी, व्यापार, व्यवसाय, निजी कल कारखाना, प्राइभेट जबहरू जति पनि छन् त्यो गोचर आय घरमा सास तपाईँको पूर्ण तेस्रो दृष्टि शनिको आय घरमा पनि छ र यसले सास र तपाईँको लागि छैटौँ घरमा दशौँ दृष्टि, यसले जागिर पेसामा रहेका बाधाहरू तपाईँको जीवनमा जति जबमा तपाईँ एउटा नोकरीमा सक्सेस हुन सक्नु भएको थिएन भने यो बेला चाहिँ तपाईँ त्यहाँ चाहिँ पूर्ण रूपमा सक्सेस हुनुहुनेछ। तपाईँलाई एकदमै राम्रो छ र जागिर पेसामा आउने बाधाहरू, समस्याहरू हटेर जानेछन् र तपाईँको लागि पूर्ण रूपमा तलबमा वृद्धि हुने, पदोन्नति हुने, तपाईँको बलियो योगहरू, सम्भावनाहरू धेरै देखिएका छन्। सृजनात्मक रूपमा तपाईँको सफलता प्राप्ति हुनेछ। तपाईँको प्रत्येक कार्यमा सफलतापूर्वक तपाईँ अगाडि बढ्नुहुनेछ, छानबिन गर्न सक्नुहुनेछ, दैनिक दिनचर्यामा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। यहाँ गएर तपाईँको भाग्य उदय हुनेछ। हर प्रकारको समस्याबाट राहत तपाईँले पाउन सक्नुहुनेछ भने आफ्नो कल कारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित शनिको कारणले गर्दा व्यावसायिक क्षेत्रमा लाभदायक हुनेछ। यो वर्षको सुरुवातदेखि मध्यसम्म 12औं घरमा रहेका देवगुरु बृहस्पतिले जागिर र व्यापार र व्यवसायहरू, बाहिरी कम्पनीबाट तपाईँको इन्कम स्रोतहरू बृहस्पतिको यो गोचरले तपाईँलाई राम्रो राम्रो सम्झौता सुरक्षित गर्नमा मद्दत गर्नेछन्। भाग्य उदय हुनेछ तपाईँको लागि। अत्यन्त महादुर्लभ महाशुभ योग र राजयोगहरूका निर्माण भएका छन्, जसले तपाईँको लागि निकै पोजिटिभ र सकारात्मक रहनेछ। शत्रु तपाईँका लागि नवौँ घरमा रहेको शनिले छैठौँ घरमा दृष्टि, आय घरमा दृष्टि, तपाईँको लागि सप्तममा दृष्टि, जसले तपाईँलाई चाहिँ शत्रु परास्त गर्न, शत्रुमाथि विजय प्राप्ति गर्न, विवादित विषयमा विजय प्राप्ति गर्न शनिको पूर्ण रूपमा मद्दत रहेको छ, जसले गर्दाखेरि तपाईँको आफ्नै विजय हुनेछ। बृहस्पतिको पनि पूर्ण दृष्टि रहनेछ, आफ्ना शत्रुबाट तपाईँले छुटकारा पाउनमा निकै मद्दत गर्नुहुनेछ। त्यसका कारणले यदि कुनै मुद्दा मामिला कोर्ट कचहरीसँग सम्बन्धित चुनौतीहरू थिए भने त्यसमा तपाईँले विजय प्राप्ति गर्नुहुन्छ। अब मेन भूमिका र महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि राहु तपाईँको आठौँ घरमा, दोस्रो घरमा केतुले पारिवारिक मामिलामा तपाईँको चुनौतीहरू, लडाईँ झगडा, छल कपट, भ्रमको स्थिति यहाँ ल्याउन सक्छ। गाडी चलाउँदा, सवारी साधन हाँक्दाखेरि तपाईँले एकदमै जोगिनुपर्छ। अनावश्यक यहाँ बोक्सी विद्याहरू अनुष्ठाबाट तपाईँ बच्नु पर्छ, जस्तै तन्त्र मन्त्र भूत प्रेतबाट बच्नुपर्ने स्थिति देखिन्छ 2026मा धनु राशिका व्यक्तिहरूलाई। र यीबाट जुन चोटपटक दुर्घटनाबाट जोगिने कोसिस गर्नुहोला। सवारी साधन चलाउँदाखेरि ध्यान दिनु पर्यो। 12औँ घरमा रहेको देवगुरु बृहस्पतिले तपाईँलाई राहुबाट बचाउने काम त गर्नु नै हुनेछ। कहिलेकाहीँ अब आफ्नो भाग्य बिग्रेको बेलामा, ग्रहले कमजोर भएको बेलामा तपाईँको कुण्डली अनुसार फरक हुनसक्छ, त्यसले गर्दाखेरि प्रभाव हुनसक्छ। कर्कट राशिका व्यक्तिलाई लाल किताब अनुसारको आर्थिक स्थितिहरू धन सम्पत्तिको क्षेत्रमा हेर्ने भने नयाँ नयाँ ठाउँबाट आम्दानी स्रोतहरूको योगहरू बनेको छ। शनि भाग्य घरमा गोचर गर्दै जानुहुनेछ, जसको आम्दानी घरमा तपाईँको एकपछि अर्को आम्दानीहरू वृद्धि हुनेछ। त्यस्तै गरी वर्षको सुरुवातदेखि मध्यसम्म 12औँ घरमा रहेको बृहस्पतिले आम्दानीका वृद्धिहरू गर्नुहुनेछ। खर्च रहे पनि खम्चा शुभ कार्यहरूमा, मङ्गलिक कार्यहरूमा, चाहिँदो काममा खर्च हुनेछ र दुवै मिलेर शनि र देव गुरु मिलेर तपाईँको लागि आम्दानी आय स्रोतलाई चाहिँ एकदमै कायम राख्नेछन्, जुन तपाईँको लागि पछि वृद्धि हुँदै जानेछ। तपाईँलाई त्यहाँ एकदमै खुसी मिल्नेछ। लगानीकर्ताहरूका लागि यो अवसर तपाईँको लागि शुभ रहनेछ। कतै नयाँ घर किन्ने अवसरहरू देखिएका छन्, जग्गा जमिनहरू किन्नेछ। नयाँ घर जग्गा जमिनमा तपाईँले चाहिँ विशेष गरेर इन्भेस्ट गर्न सक्नुहुन्छ। सुन चाँदी हिरा तपाईँको लागि महत्त्वपूर्ण किन्ने अवसरहरू रहेका छन्। र यो 2026मा अलिकति सावधानी अपनाउनु पर्ने कुरालाई चाहिँ जति पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ, रक्सी सेवन नगर्नुहोला, यसले हानि गर्छ। तपाईँको चुरोट नसिला चिजहरू तपाईँको हानिकार छन्। भाग्य घरमा रहेको शनिले इच्छित परिणाम तपाईँलाई दिँदैनन्। फेरि तपाईँ शुद्ध हुनु पर्यो। कम्तीमा शनिबार, औँसीको दिन, पूर्णिमाको दिन, पवित्र दिनहरूमा यी चिजबाट तपाईँले व्रत, धर्मकर्म आदि गर्नु पर्यो। कमसेकम तपाईँले यी दिनहरूमा नसिला चिजहरू सेवन गर्नु भएन। दोस्रो, यदि तपाईँ बृहस्पतिको सकारात्मक परिणाम चाहनुहुन्छ भने तपाईँ झुट बोल्नबाट जोगिनु पर्यो, किनकि गुरुले तपाईँलाई अमृत वर्षा गर्दै हुनुहुन्छ, त्यहाँमाथि झुट बोल्नुभयो भने तपाईँको गुरु कमजोर हुन जान्छन्। र अरूलाई भ्रमित गर्नेबाट पनि जोगिनु पर्यो, अरूलाई दुःख दिने कामहरू गर्नु भएन। प्रेम सम्बन्धमा बालबालिका, घर परिवार, आफ्नो रिलेसन, अब यसमा लाल किताब अनुसार जति पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ, पारिवारिक सुख शान्ति समृद्धि, दोस्रो घरमा रहेको राहु र केतुको दृष्टिले तपाईँलाई केतुको गोचरले पारिवारिक सुखमा समस्या ल्याउन सक्ने सम्भावना छ। कुटुम्ब परिवार, सासूसँग ससुरासँग विवाह भएका व्यक्तिहरूलाई, यसमा विवाह नभएको व्यक्ति आफन्त कुटुम्ब परिवारबाट द्वन्द्व र लडाइँ झगडाको योगहरू हुन सक्ने सम्भावना अलि बढी बनेको छ। त्यसले गर्दाखेरि त्यस्तो चिजबाट टाढा रहनुहोला। गुरुको कृपा मिल्नेछ, गुरुले तपाईँलाई राहत गर्नेछन्। गुरुलाई बलियो बनाउने कामहरू गर्नुभयो भने झनै राम्रो हुन्छ। र प्रेम र वैवाहिक जीवनसँग सम्बन्धित गुरुको कृपा पूर्ण पञ्चम भावमा दृष्टि भएको कारणले प्रेम सम्बन्धमा तपाईँ नयाँ उचाइमा पुग्न सक्नुहुन्छ। तपाईँको पहिलो प्रेम घरमा बृहस्पतिको दृष्टि रहेको छ, जसले गर्दाखेरि वैवाहिक जीवनमा सुख शान्ति समृद्धि विवाहित जोडीहरूका लागि निकै बलियो बन्नेछ। विवाहित अविवाहितहरूको लागि विवाहको सम्भावना रहेको छ, सिर्जना पूर्ण रूपमा योग बनेको छ। पाँचौँ घरमा रहेको देवगुरु बृहस्पतिले सन्तानसँग सम्बन्धित सम्बन्धलाई बलियो बनाउनु हुनेछ। सन्तानसँग सम्बन्धित समस्याहरू समाधान भएर जानेछन्। र तपाईँको 2026 को लागि जति पनि कर्कट राशिको हुनुहुन्छ, आफ्नो आचरणहरू शुद्ध राख्नु पर्यो। दैनिक रूपमा निधारमा केसरको तिलक लगाउँदा राम्रो, मदिरा सेवन गर्नबाट जोगिनु पर्यो, नसिला चिजबाट जोगिनु पर्यो। कर्कट राशिका व्यक्तिलाई शिक्षाको क्षेत्रमा हेर्ने हो भने नवौँ घरमा रहेको शनिले तपाईँलाई रोगबाट, पुरानो कुनै रोगबाट, बिमारबाट राहत दिलाउनु हुनेछ, जसले राहुले तपाईँको स्वास्थ्यलाई उतार चढाव ल्याउनेछ। यसमा मांस, मदिरा, नसिला चिजहरू सेवन गर्नबाट जोगिनु भयो भने तपाईँको स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्रमा पनि कुनै प्रकारको बाधा र अवरोधहरू नआउने देखिन्छ। र हिँड्ने बानी, दैनिक रूपमा पैदल यात्रा गर्ने बानी बसाल्नुपर्छ। शिक्षा क्षेत्रलाई देवगुरु बृहस्पतिको गोचरले तपाईले नयाँ नयाँ चिजहरू रिसर्च गर्ने, अध्ययन गर्ने, नयाँ नयाँ चिजहरू खोज तलास गर्ने, उच्च शिक्षा प्राप्तिको योगहरू रहेको छ। विदेश होस् या स्वदेश होस् तपाईको लागि सकारात्मक दृष्टिकोण देखेका छन्, सकारात्मक परिणामको प्राप्ति हुनेछ। शनिको लागि तपाईको लागि यो उपाय एकदमै राम्रो रहेको छ। शनि उपायहरू गर्न सक्नुहुन्छ, शनिसँग सम्बन्धित दान पुण्यहरू गर्न सक्नुहुन्छ। निधारमा केसरको टीका लगाउनु हरेक दिन र रातको समयमा आफ्नो सिरानीको नजिकै पानीको भाँडो राखेर विशेष गरेर बिहान पख तपाईले चाहिँ त्यो पानीलाई चाहिँ तपाईले खनाइदिनु होला बाटोमा, यसले चाहिँ एकदमै राम्रो हुन्छ। अर्को कुरा चाहिँ जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, अब लाल किताब अनुसार निकै महत्त्वपूर्ण टिप्सहरू रहेका छन्, त्यो टिप्सहरू मैले लिएको छु। यदि कोही पनि व्यक्ति कर्कट राशिसँग सम्बन्धित हुनुहुन्छ भने दैनिक रूपमा तपाईले चाहिँ गुरुलाई बलियो बनाउनका लागि केसरको टीका लगाउने, बेसरको टीका लगाउने, लगातार 43 दिनसम्म गाईलाई अछुतको सेवा गर्ने, अनि त्यसपछि चाहिँ तपाईले राति सुत्ने बेलामा पानी, सफा पानी सौँफ राख्ने, भोलिपल्ट बिहान तपाईले त्यो कुनै बोट बिरुवामा खनाउने, आफ्नो नाकहरू कानहरू सदा सफा राख्नु पर्दछ। साथमा चाहिँ शनि र राहु केतुका केही उपायहरू पनि तपाईले गर्न सक्नुहुन्छ। शनि धर्म र देवी देवता पितृ आदिको अपमान नगर्नुहोला र यदि कुनै देवलय मठ मन्दिरमा यदि तपाईँ पार गर्दै हुनुहुन्छ, त्यो बाटो जाँदै हुनुहुन्छ भने शिर निहुराएर जानुहोला र पिपलको रुखमा जल चढाउनु होला। दैनिक रूपमा पिपलको रुख काट्ने, भाँच्ने आदि कामहरू नगर्नुहोला। गुरु र अरूको अन्य व्यक्तिको अपमान नगर्नुहोला र राहु नजिकै तपाईले नजिकै गर्दा चाँदीको टुक्राहरू यदि छ भने आफूसँग राख्नुभयो भने धेरै राम्रो तपाईलाई प्रतिफल परिणामहरूको प्राप्ति हुनेछ। र अर्को कुरा चाहिँ तपाईले लाल किताब अनुसार शनि ग्रह तपाईको भाग्य घरमा गोचर गर्नुहुने भएका कारणले मदिरा सेवन गर्नबाट चाहिँ जोगिनु पर्यो र छालाको सामानहरू प्रयोग नगर्नु होला 2026 मा जति पनि कर्कट राशिको हुनुहुन्छ। र घरको छतमा छानामा कहिल्यै पनि तपाईले परिवर्तन वा मर्मत तपाईले नगर्नुहोला। अर्को कुरामा चाहिँ परिवारका ठुला बडाको र गुरुजनहरूको पुजारीहरूको अपमान गर्नुभयो भने तपाईको गुरु चाहिँ एकदमै बिग्रन सक्छ र तपाईलाई ठुलो समस्याहरू आउन सक्छ। लाल किताब अनुसार सबैभन्दा महत्त्वपूर्ण उपाय चाहिँ तपाईले 2026 को लागि शिव मन्दिरमा चामल, दुध, अनारको रस अवश्य चढाउनु होला। बगिरहेको पानीमा चामल, बदाम बगाउनु होला र सम्भव भएसम्म कतै कतै रुद्राक्षका बोटहरू रोप्नुभयो भने र सेवा गर्नुभयो भने वर्षभरि राम्रो हुनेछ र तपाईको लागि भाग्य उदय हुनेछ। कुनै प्रकारको नराम्रो र नेगेटिभ र नकारात्मक चिज आउन छैन। यो मैले भनेको भिडियो एकदमै साथ र सहितको प्रमाण तपाईलाई लिएर आएको छु। राधे राधे, जय शम्भु, हर हर महादेव। सबैजनाले यो भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नु होला। चिना टिप्पण कुण्डलीहरू देखाउनु पर्यो, बनाउनु पर्यो भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा पनि तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। म यस्तै प्रकारका अन्य कई भिडियोहरू हजुरहरूको माझमा लिएर आउनेछु। अहिलेको लागि यति नै, सबैजनाको लागि र सबैजनाको जय होस्।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।